यातायातसँग जोडिएर व्यावसायिक रूपमा नेपालको यातायातलाई नै उत्कृष्ट बनाउने गरी अर्घाखाँचीमा रहेर देउराली यातायातले गरेको जुन भूमिका छ त्यो भूमिकालाई अझ उजागर गर्ने गरी आज छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 5 छत्रगन्जदेखि बुटवलसम्मका लागि जुन हामीले सुविधा सम्पन्न गाडी सञ्चालन गर्ने अभियानमा अगाडि बढेका छौँ। यसले छत्रदेव गाउँपालिकालाई एउटा जिम्मेवारी बोध भएको छ र अब यो बाटोको स्तरोन्नति गर्ने र यी यस्ता राम्रा गाडी चल्दै गर्दा यी गाडीहरूलाई अवरोध हुन नदिने गरी व्यवस्थापन गर्ने कुरालाई गाउँपालिकाले मध्यनजर गरेको छ। र जुन खालले यो अभियान यहाँहरूले ल्याउनु हो, देउराली यातायातको यो सिङ्गो परिवार र यो हाइस सञ्चालनका लागि तपाईँहरूले गरेको भूमिकाका लागि म जो जो मान्छेहरू आज यहाँ उपस्थित हुनुभएको छ, जसले पहल कदमी गर्नु हो, त्यसका लागि गाउँपालिका सधैँ ऋणी रहनेछ। आज तपाईँहरूले जुन खालको अभियान सुरु गरेर साँच्चीकै गाउँमा स्थानीय सरकार आएको र अब पुरानो पाराबाट मात्र होइन, तपाईँ भन्दै हुनुहुन्थ्यो ठुलो बस, महिन्द्रा जीप, ती हाम्रा पनि पुराना साधनहरू चलेकै छन् र त्यसमा पनि सुविधा सम्पन्न यात्राको रूपमा यसलाई अगाडि बढाउने। त्यति मात्र होइन, आज छत्रगन्जदेखि बुटोलसम्मका लागि छुट्ने यो हाइस भोलिका दिनमा यसको स्तर उन्नति गर्दै यसलाई अगाडि बढाउने क्रममा हामी छत्रदेवको सिमाना देउरालीबाट काठमाडौँका लागि डाइरेक्ट छुट्ने गरी व्यवस्थापन गर्न सकियो भने अझ छत्रदेववासीहरू राजधानीसँग, नेपालको राजधानीसँग सिधा सम्पर्क गर्न सकिने र यो हाइस जुन खालको आज साँच्चीकै हाम्रो गाउँमा जुन लेभलका गाडीहरू चल्न थालेका छन्, यसले गाउँपालिकाको इज्जत बढाएको छ र यो गरिमा बढाउनका लागि तपाईँहरूले गरेको भूमिकाप्रति छत्रदेव गाउँपालिकाकै तर्फबाट सिङ्गो यो देउराली यातायात समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज हामी प्रारम्भमा छौँ। प्रारम्भको दिनबाट आज जुन सुरुवात गर्दैछौँ, यसले हाम्रा यात्रु महानुभावहरूलाई पनि भविष्यमा छत्रदेवलाई सिङ्गो राजधानीसँग, सिङ्गो सन्धिखर्कसँग जोड्नका लागि सहज हुनेछ। र बिहान 6 बजे छुटेको गाडी, छत्रगन्जबाट 6 बजे छुटेको गाडी 7 बजे सन्धिखर्क पुग्दै गर्दा र सन्धिखर्कबाट बुटोलका लागि जाने यात्रुहरूका लागि समेत पनि यो भेगलाई नै अर्घाखाँचीकै महत्त्वपूर्ण ठाउँ गुल्मीको सिमानासँग जोडिएको स्थानमा रहेका हामीलाई साँच्चीकै छत्रदेवमा आएको यो विकासको एउटा पूर्वाधार हो। विकासको आयाममध्ये यातायात अत्यन्तै महत्त्वपूर्ण चिज हो।
मेरो खिच है, मेरो फेरि मेरो नआउला। मैले अरू खिच्दाखेरि त मेरै आउन्न है।
आज हामीलाई थाहा छ, काठमाडौँबाट निस्कँदै गर्दा मुगली नारायणगढ खण्डको बाटोका कारणले गर्दा धेरै अवरोध भएका छन्। वैकल्पिक मार्ग नभएका कारणले गर्दा आज मुलुकले धेरै पटक फास्ट ट्र्याकको कुरा गर्यो, मुलुकले धेरै चिजहरूमा अगाडि बढ्न कोसिस गरेको छ। त्यस अन्तर्गत आज हामी एउटा ट्र्याकको रूपमा गुल्मीका मान्छेलाई समेत यो रुटबाट काठमाडौँ जानका लागि सुविधा दिने उद्देश्य समेत राखेर भविष्यमा यो यातायातलाई दिगो बनाउने गरी हामी अगाडि बढ्नेछौँ। यात्रु महानुभावहरूलाई सहजसँग पुर्याउनुहुन्छ। मलाई लाग्छ, मैले सुनेको छु, हाइस सञ्चालन भइसकेपछि अर्घाखाँचीको स्तर उन्नति एउटा खालले भएको छ। छिमेकी जिल्ला अर्घाखाँचीलाई छिमेकी जिल्ला गुल्मीलाई हेर्दै गर्दा अर्घाखाँचीको यातायात व्यवस्था चुस्त दुरुस्त छ र यहाँका यातायात व्यवसायीहरूले गरेको व्यवहारका कारणले पनि अर्घाखाँचीको यातायातलाई अन्यत्र गएर कुरा गर्दै गर्दा पश्चिमाञ्चल बस व्यवसायी समितिसँग हामीले कुरा गर्दै गर्दा गर्व गर्ने गरी देउराली यातायात अगाडि बढेको छ। भोलिका दिनमा अझ उन्नति प्रगतिमा लाओस्, यही शुभकामना दिँदै आज जुन असाध्यै राम्रो पुण्यतिथि पारेर हामीले भदौको पहिलो दिन प्रारम्भमा संक्रान्तिको दिन मौका छोपेर राखेका छौँ। यसले हामीलाई के देखेको छ भने आउँदै गरेको हिन्दूहरूको महान चाड बडा दसैँ तिहार जस्ता चाडपर्वहरूमा बाहिर रहेका मान्छेहरूलाई पनि गाउँसँग सिधा सम्पर्क गर्ने जोडिनका लागि एउटा कोसेढुङ्गा साबित हुनेछ। र तपाईँहरूले जुन अभियान ल्याउनुभयो यसका लागि गाउँपालिका सधैँ नजिक रहेर तपाईँहरूसँग हातमा हात काँधमा काँध मिलाएर यो यातायात आजबाट देउराली यातायात मात्र भएन, छत्रदेव यातायातको रूपमा, छत्रदेव गाउँ यातायातको रूपमा हामीले यसलाई विकसित गर्ने गरी अगाडि बढ्नेछौँ। कुनै ठाउँमा समस्या पर्दै गर्दा, अप्ठ्यारो पर्दै गर्दा स्थानीय सरकारले पुर्याउन पर्ने भूमिकाको ठाउँमा छत्रदेव गाउँपालिकाले हाम्रा गाडी हुन् र मेरो गाडी हो, गाउँपालिकाको सम्पत्ति हो भन्ने कुरालाई महसुस गर्न यो यातायातलाई चुस्त दुरुस्त रूपमा सुचारू गर्ने कुरामा सहयोग गर्नेछ भन्ने कुराको वचन दिँदै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। धन्यवाद।